नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ र यो बहस केन्द्रित हुनेछ मिडिया काउन्सिल विधेयक लगायतका तीनवटा विधेयक, जुन विधेयकमाथि प्रतिपक्षले संसदमा आवाज बुलन्द गरिरहेको छ भने सबैभन्दा चर्चा पाएको छ मिडिया काउन्सिल विधेयकले। यो विधेयक पत्रकारसँग प्रत्यक्ष सम्बन्ध राख्ने विधेयक र पत्रकारिता र सञ्चार जगतलाई यसले नियन्त्रण गर्न खोज्यो, निरङ्कुश बन्न खोज्यो भन्ने आरोपसहित यतिखेर पत्रकारहरू पनि आन्दोलित भएको अवस्था छ। त्यसैले पनि यो यथार्थ के हो, विधेयक आउनु हुन्थ्यो हुँदैन थियो र आइसकेपछि संसदमा प्रवेश गरिसकेपछि त्यो विधेयकमाथि छलफल भएर त्यसमा संशोधनहरू हुन सक्थ्यो सक्दैन थियो र यो विधेयक साँच्चै निरङ्कुश विधेयक हो त भन्ने विषय बाहिर जुन चर्चामा छ, आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। चर्चाका लागि हाम्रा अतिथिहरू हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीकी सांसद डाक्टर डिला सङ्ग्रौला र वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठी। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ। म डाक्टर साहबबाट सुरु गरौँ।
हजुर, हस्,
यो जुन विधेयकमाथि नेपाली कङ्ग्रेसले फिर्ता लानु पर्यो सरकारले भनेर भनिरहेको अवस्था छ र हामी आज बढी चाहिँ यो मिडियासँग रिलेटेड भएको भएर मिडिया काउन्सिल विधेयकबाटै प्रवेश गर्न चाहन्छौँ।
हजुर
यो मिडिया काउन्सिल विधेयक निरङ्कुश विधेयक हो भनेर जुन आवाज बुलन्द गरिरहनु भएको छ नि, यो कहाँ कहाँ निरङ्कुश भएछ, कुन कुन बुदामा निरङ्कुश भएछ तपाईँहरूले खुट्याउनु भएको छ?
हजुर। हिजो मात्रै नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक, अस्ति मात्रै नेपाली काङ्ग्रेस केन्द्रको प्रवक्ता विश्व प्रकाश शर्मा, पार्टी सभापति शेरबहादुरको नेतृत्वमा प्रेस विज्ञप्ति सार्वजनिक भएको छ। अहिले भर्खर सरकारले राष्ट्रिय सभामा प्रस्तुत गरेको मिडिया काउन्सिल विधेयकमा चाहिँ समग्र चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। यही विधेयकलाई लिएर सम्पूर्ण प्रेस जगत, प्रेस युनियन महासङ्घ आन्दोलनमा पनि छ, नागरिक समाज पनि आन्दोलनमा छ, मानव अधिकारले पनि औलो ठडाइरहेछ। यसै बिचमा लोकतन्त्रको मूल्य र मान्यताको लागि लामो लडाइँ लड्ने, यही प्रेस स्वतन्त्रताको लागि लड्ने नेपाली काङ्ग्रेसको पनि ध्यान आकर्षण भएको छ। यो ध्यान आकर्षण हुनुको पहिलो कारण जुन प्रेस मिडिया काउन्सिल सम्बन्धी जुन विधेयक छ, यो विधेयकका मूलभूत मान्यता संविधानमा उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रता त्यसलाई उल्लङ्घन गरेर प्रेसमाथि समाचार सम्प्रेषण गरेकै आधारमा, समाचार लेखेकै आधारमा मन्त्रीको लाचार छाया बनाएर कारवाही गर्न सक्ने प्रावधान ल्याछ। यो प्रावधानप्रति पहिलो हाम्रो चाहिँ टिप्पणी हो। दोस्रो चाहिँ यो चाहिँ प्रेस स्वतन्त्रता भनेको त लोकतन्त्रको मेरुदण्ड हो, हैन? त्यस कारणले लोकतन्त्रको मूलभूत मान्यतालाई कुल्चिन, त्यसलाई चाहिँ कुल्चेर यो विधेयक ल्याउने अधिकार यो सरकारलाई छैन। र अर्को कुरा के छ भने चाहिँ नेपाली काङ्ग्रेसकै पालामा नै मिडिया काउन्सिल विधेयक 2048 ल्याएकै थियो। त्यसमा केही मूलभूत मान्यता थिए। पहिलो मान्यता त्यो के थियो भने यो मिडिया काउन्सिल विधेयक चाहिँ स्वायत्त र अर्धन्यायिक निकायको रूपमा चाहिँ राखिएको थियो। आज त्यो परिच्छेदलाई, त्यो धारालाई हटाएर जुनसुकै बेलामा पनि समाचार लेख्दा सन्तुष्टि नभएको आधारमा, सन्तोषजनक सम्प्रेषण नभएको आधारमा चाहिँ सरकारले कारवाही गर्न सक्ने, पत्रकारमाथि जरिमाना गर्न सक्ने भनेर आएको छ। यो जरिमाना जुन गरेको छ, यो जरिमाना पत्रकारले कहाँ तिर्न सक्छन्? यो मतलब चाहिँ पत्रकारमाथि चाहिँ हत्कडी लगाउने, जेल चलान गर्ने, निस्तेज गर्ने, उनको कलम बन्द गर्न खोजेका छन्। त्यसैले आज म के राख्छु भने तरबारभन्दा कलममा तागत हुन्छ। यो कलमले नै आज राणा फालिए, पञ्चायत ढले, गणतन्त्रको जगमा मुलुक उभियो, यिनै माथि बन्देज लगाएर चाहिँ अगाडि जान सक्दैन। त्यसै कारणले यो विधेयक चाहिँ मिडिया काउन्सिल विधेयक तु फिर्ता लिनुपर्छ हाम्रो माग
विधेयक ल्याउने त सरकारको एउटा नियमितता हो, ल्याउन पाउने अधिकार संविधानले नै प्रदत्त गरेको छ। तपाईँले भन्नुभयो संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भने जस्तै संविधानको यो धारा 19 ले सञ्चारको हकमा पनि दिएको छ, हैन?
दिएको
यसमा उल्लेख छ। हामी संविधान मातहतै जाउँ र सरकारले ल्याएको बजेट, के माफ गर्नुहोला, यो काउन्सिल विधेयक संसदमा प्रवेश गरेपछि छलफल गरेर त्यसका सुधार्ने बुँदाहरू, त्यसका हटाउनु पर्ने थप्नुपर्ने बुँदाहरूमा छलफल गरेर गर्न सकिँदैन थियो?
छ। यो नियतै खराब छ के। सरकारका विगतका धेरै क्रियाकलाप, धेरै आएका विधेयक, यसका गतिविधि हेर्दा सरकार निरङ्कुशता र अधिनायकवादको शैलीमा जान हेरिरहेछ।
त्यसको मापन के?
त्यसै कारणले गर्दा मापन गर्दा चाहिँ यसको यो निरङ्कुशताको मापन के छ भने लोकतन्त्रको एउटा गहना होइन, विधिको शासन, कानुनी राज्य, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, आवधिक निर्वाचन, मानव अधिकार, बहुलवाद त लोकतन्त्रका गहना हुन्।
निरङ्कुशको मापन
सरकारले अभिव्यक्ति स्वतन्त्रतादेखि मुलुकमा कानुनी राज्य, विधिको शासन, स्वतन्त्र न्यायपालिका त पचाएरै खाइसक्यो। अब बाँकी थियो नि प्रेस, जसले चाहिँ नेपाली जनताले बोलेको आवाज, यो समाजलाई सुधार्ने, यो समाजलाई रूपान्तरण गर्ने, सरकारलाई पनि सच्याउने र प्रतिपक्षलाई पनि सही बाटोमा हिँडाउने भनेको त पत्रकार जगत हो नि। आज प्रेस स्वतन्त्रतामाथि पनि नियन्त्रण र अङ्कुश लाउन खोज्यो, जुन कुरा संविधानले दिएको छैन नि।
त्यो त्यही त, त्यो यसमा सुधार गर्न सकिन्थ्यो कि सकिँदैन थियो?
त्यस कारणले गर्दा चाहिँ त्यो सुधार गर्ने कुरा होइन, सरकार नै निरङ्कुश शैलीमा जानेको छ, अधिनायकवादको आत्मा बोकेको छ। त्यस कारणले यो विधेयक सुधारेर सुध्रिँदैन, यसलाई फिर्ता लिनुपर्छ हाम्रो मान्यता।
अनि नेपाली काङ्ग्रेसले 2048 सालमा ल्याएको विधेयक भन्नुभयो नि, यो मिडिया काउन्सिल विधेयक, त्यसैलाई त्यसका बुँदाहरू सकारात्मक र राम्रा बुँदाहरू थपेर यसैलाई परिमार्जित गरेर पास गर्न सकिन्थ्यो नि।
हजुर, सरकार परिमार्जित गरेर यो सुधार हुँदैन। तपाईँले देखिहाल्नुभयो, यो मुलुकको सञ्चार मन्त्री कम्युनिस्टको मात्रै होइन होला नि त, नेपाली जनताका मन्त्री, देशकै देश राज्यकै चाहिँ सञ्चार मन्त्री हुन्।
नेपाल देशकै अधिराज्यकै हो।
सञ्चार मन्त्रीले के भने अमेरिकामा चाहिँ यस सूचना सम्प्रेषण गरेकै आधारमा चाहिँ मृत्युदण्ड दिने अवस्था छ। यहाँ के ल्याएको छ? जे ल्याएको छ ठिकै ल्याएको छ, गलत गलत सरकारका क्रियाकलाप लेख्न पाइन्छ। बार बार यो मुलुकको प्रधानमन्त्रीले पत्रकारलाई चाहिँ यो समाचार सम्प्रेषण गरेकै आधारमा हतकडी लाउने काम त गरेकै छ, पत्रकार जेल पुगेकै छन्, निस्तेज गरेकै छन्। अब बन्देज लाउन चाहिँ मिडिया काउन्सिलमाथि पनि निस्तेज गर्ने खालको जुन विधेयक आएको छ, सरकारको सोच नै खराब छ। त्यस कारणले गर्दा चाहिँ यो नेपाली काङ्ग्रेस मात्रै होइन, नागरिक समाज, मानव अधिकार, सिङ्गो पत्रकार जगत आज आन्दोलित छन्।
यसरी नेपाली काङ्ग्रेसले
अब दोस्रो आन्दोलन गर्ने यसैको लागि संहिता हो, यसैको लागि गणतन्त्रको जगमा हामी उभिया हो, यसैको लागि हामीले यत्रो लडाइँ निरङ्कुशको लागि के को लड्यौँ? ए प्रेस स्वतन्त्रताका लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि। त्यो कुरा सरकारले हनन गर्ने विधेयक ल्याएर नियन्त्रण र अङ्कुश लाउन खोज्छ भने यो अङ्कुश लोकतन्त्रमाथिको अङ्कुश हो, त्यस कारण यो फिर्ता लिनुपर्छ।
ल ठिक छ। त्रिपाठीजी, मान्यजीले चाहिँ भन्नुभयो नि, त्योभन्दा पनि अलग पाटोबाट तपाईँको दृष्टिकोण एउटा वरिष्ठ सञ्चारकर्मीको हैसियतले त्यो अनुभवले तपाईँलाई के देखाउँछ?
हजुर केदारजी,
यो जुन विधेयक आएको छ यो साँच्चै नै यो सञ्चारकर्मलाई निमोट्ने, सञ्चारकर्मीलाई जेल कोच्ने विधेयक हो, त्यस्तो देखिन्छ?
केदारजी, यसमा के छ भने हामीले यो विधेयकलाई सरसर्ती हेर्दा यसका कतिपय कुराहरू राम्रा छन्, कतिपय कुराहरू चाहिँ सच्याउनु पर्ने खालका छन्। जस्तै मैले अनुभव गर्दा म 30 वर्षदेखि पत्रकारितामा छु निरन्तर, अहिले 30औँ वर्ष चलिराखेको छ। यस आधारमा अहिलेसम्मको पत्रकारिताको क्षेत्रलाई हेर्दा के देखिन्छ भनेदेखि दुई प्रकारको चुनौती छ। एउटा राज्यको तर्फबाट बेला बखतमा प्राप्त हुने चुनौतीहरू एउटा चाहिँ नै, अर्को चुनौती भने चाहिँ पत्रकारिता क्षेत्रभित्रै पत्रकारिताको नाममा उत्पन्न हुने चुनौतीहरू, दुईटा चुनौती छ। यो दुवै चुनौती पत्रकारिताको स्वच्छताको लागि, प्रभावकारिताको लागि, विश्वसनीयताको लागि घातक छ दुवै। यो विधेयकले के चाहिँ गर्न खोजेको देखिन्छ भने पत्रकारिताको नाममा हुने कतिपय अवाञ्छित क्रियाकलापलाई रोक्न खोजे जस्तो चाहिँ देखिन्छ, ढङ्ग अलि पुर्याउनु बाँकी भए पनि। किनभने पत्रकार पनि देशका नागरिक हुन्, हरेक पेसाको आफ्नो मर्यादा हुन्छ, सीमा हुन्छ र सीमा बाहिर गएर, कानुनभन्दा बाहिर गएर आफ्नो क्रियाकलाप गर्ने हक छुट कसैलाई पनि हुँदैन। र त्यसैले अलिकता जिम्मेवार हुन, अलिकता विश्वसनीय हुन, अझै हामी चाहिँ सकारात्मक बन्न, हाम्रा भूमिकालाई राष्ट्र निर्माणसँग जोड्ने हो भने हाम्रो पत्रकारिता क्षेत्र पनि अत्यन्त व्यवस्थित हुन आवश्यक छ। त्यो व्यवस्थित गर्ने क्रममा यदि व्यवस्थित गर्ने मात्रै उद्देश्यले यस प्रकारका कानुनहरू बन्छन् भने त्यस्तो कुराहरू स्वागतयोग्य हुन्छ, हामीले स्वागत गर्नुपर्छ। अब यो ऐन जो अहिले मिडिया ऐन आयो यसमा केही कमी कमजोरीहरू देखिन्छन्। जस्तै यसको एउटा कुरा चाहिँ के हो भने यो ऐनमा लेखे बापत कसैको प्रतिष्ठामा आघात पुग्ने भएमा 25,000देखि 10 लाखसम्म जरिवाना भनेको छ। यसको दुईटा कुरा चाहिँ स्पष्ट गरिनुपर्छ यो ऐनमा। जस्तै प्रतिष्ठामा आघात कस्तो अवस्थामा आघात पुग्यो भनिनेछ भन्ने कुरा यहाँ स्पष्ट हुनुपर्छ, होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ 25,000देखि 10 लाखसम्म त्यत्रो ठुलो मार्जिनको चाहिँ जरिवाना राखेको छ भने यो जरिवानाको मात्रा घटाउने कुरा एउटा आफ्नो ठाउँमा छ, तर घटाउने बढाउने भन्दा पनि मुख्य कुरा के हो भने कस्तो अवस्थामा चाहिँ जरिवाना गर्ने त भन्ने कुरा पनि व्याख्या कानुनमा हुनुपर्छ, स्पष्ट गरिनुपर्छ। ताकि तपाईँलाई एउटा उदाहरण दिन्छु म। जस्तै हरेक नेपालीहरू ज्यान मारा त होइन नि त, तर ज्यान मारेमा 20 वर्ष कैद भएर लेखेका हुन्छ, त्यसबाट हामी डराउनुपर्छ, ज्यान मार्न चाहिँ डराउनुपर्छ भने हाम्रा कानुनहरूले हामीलाई सचेत बनाउने हो, हामीलाई चाहिँ नि कमसेकम सत्कर्ममा हिँडाउनको लागि चाहिँ नि बाध्य पार्ने हो, त्यो आचार संहिता हो, त्यो व्यवस्था हो। त्यसैले डरलाग्दो प्रकारकै कानुन आएछ भने पनि त्यसमा यदि त्यो तर्कपूर्ण छैन, वस्तुस्थितिसँग मिल्ने खालको छैन भने त्यसलाई परिमार्जन गर्नुपर्छ। तर चाहिँ कानुन आउँदैमा आतङ्कित हुनुपर्ने छैन। यसमा एउटा यो कानुनमा परिमार्जनको पाटो, सजायको, दण्डको र अनि प्रतिष्ठाको विषयमा अलिकता स्पष्ट पार्नुपर्ने एउटा पाटो त्यो छ। दोस्रो कुरा, प्रेस काउन्सिललाई स्वायत्त निकायको रूपमा राख्नको लागि त्यहाँ दुईटा कुराले अलिकता समस्या बनाएको छ। एउटा चाहिँ यसको नियुक्ति प्रक्रियामा गरिएको व्यवस्था छ। अर्को चाहिँ नि 4 वर्षको कार्यकाल भनिएको छ, तर सरकारलाई चित्त नबुझेमा, असन्तुष्ट भएमा, काम सन्तोषजनक नभएमा अमूर्त कुराहरू राखेर बिचमै जति बेला पनि हटाउन सक्ने भन्ने प्रोभिजन छ।
त्यो पनि मन्त्रीले नै हटाउन सक्ने,
यसले गर्दाखेरिमा यो चाहिँ अलिक स्वायत्त ढङ्गले, अलिक चाहिँ नि संविधान सम्मत ढङ्गले चल्न नपाउने हो कि भन्ने एउटा आशंका पैदा गरेका छ। त्यस्ता प्रोभिजनहरू चाहिँ नि त्यसलाई चाहिँ नि सुधार गर्न आवश्यक छ। अब यसको अर्को राम्रो कुरा के छ भने, एउटा राम्रो कुरा चाहिँ नि योभन्दा अगाडि नेपालमा के देखा पर्यो भने जस्तै पनि जसरी भए नि पैसै कमाउने र मिडियामा पनि ठुलो ठुलो लगानी गरेर त्यसबाट पनि पैसै मात्र कमाउने भन्ने उद्देश्य राखेको पनि देखियो। र खास गरिकन कतिपय सञ्चार माध्यम, सबै नभनौँ, कतिपय सञ्चार माध्यमले चाहिँ सकभर जुनियर कनिष्ठ चाहिँ नि रिपोर्टरहरूलाई, मानिसहरूलाई ल्याएर चाहिँ नि सम्पादक राख्ने अनि तिनको कानमा राखेर आफ्नो व्यापारिक स्वार्थको लागि चाहिँ त्यो सञ्चार माध्यमलाई प्रयोग गर्ने, भोलि बिहान केही गलत चिज चाहिँ सम्प्रेषण हुँदाखेरि कारवाही भोग्ने चाहिँ त्यो रिपोर्टर, त्यो सम्पादक मात्रै हुने, अनि त्यो लगानीकर्ता प्रकाशक चाहिँ नि सुरक्षित हुने जुन परिस्थिति थियो, यो ऐनले त्यो समाचार संस्थाको प्रकाशकलाई पनि गलत चिज सम्प्रेषण भएमा, गलत नियन्त्रण हुनु, गलत सम्प्रेषण भएमा के पत्रकारिताले गलतै मात्र सम्प्रेषण गर्ने हो र?
नियन्त्रण गर्ने।
गर्ने त होइन नि। हामीले चाहिँ गलत सामग्री सम्प्रेषण गर्न पाउनुपर्छ, तथ्यहीन सामग्री लेख्न बोल्न पाउनुपर्छ, प्रसारण प्रकाशन गर्न पाउनुपर्छ भन्ने त हाम्रो मागै होइन नि। पत्रकारिताले त्यस्तो विकृति भित्र्याउनुपर्छ, त्यसलाई प्रोत्साहित गर्नुपर्छ भनेर त हामीले भन्नै मिलेन, भन्न होइन, त्यो सोच्न पनि मिलेन। भनेपछि त्यो चिजलाई चाहिँ अलिकता व्यवस्थित गर्न खोजिया छ। कमसेकम हामीलाई पनि सचेत गराइयोस्, हामीलाई पनि सकारात्मक दिशामा जानको लागि प्रेरित गरोस् कानुनले। तर नियतै खराब छ भने नियत नाप्ने डिग्री चाहिँ अहिले मसँग भएन। नियतै खराब राखेर चाहिँ कुनै पनि ऐन कानुनहरू आउनु हुँदैन। त्यसैले म के भन्छु भने यो अहिले मिडिया काउन्सिल ऐन जुन आएको छ यसलाई केही अस्पष्टताहरूलाई स्पष्ट गरेर परिमार्जन गरेर पारित गरिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो चाहिँ नियमन गर्ने भन्दा पनि नियन्त्रण मुखी भयो, नियन्त्रण गर्न ल्याइयो यो विधेयक भन्ने आरोप छ नि त। पत्रकार महासङ्घको पनि त्यही आरोप छ।
हो, आरोप चाहिँ नि त्यस प्रकारले उठेको छ होइन। अब के आधारमा भनियो मैले त्यसलाई राम्रोसँग बुझ्न पाएको छैन। मैले देखेको आधार चाहिँ मैले भने नि तपाईँलाई, पत्रकार चाहिँ दण्ड सजायबाट पूर्ण रूपले मुक्तै हुनुपर्छ जे जे गरे पनि भन्ने कुरा त त्यो मान्यता म राख्दै राख्दिनँ। पत्रकार पनि संयमित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यो ऐन आउँदैमा असली पत्रकार कसैले पनि डराउनु पर्दैन, आतङ्कित हुनु पर्दैन, तरङ्गित हुनु पर्दैन भन्ने लाग्छ।
कस्तोले चाहिँ डराउने त?
कस्तोसँग डराउने भनेदेखि जब चाहिने साँच्चै चाहिँ लेखेमा होइन, लेख्नमा आउँछ त्यो लेख्नमै अङ्कुश लगाउन खोजियो भने होइन, त्यसपछि चाहिँ अभिव्यक्ति स्वतन्त्रतामै अङ्कुश लगाउने खालको प्रोभिजन भयो भने त्यसमा हामी आतङ्कित हुने हो। गलत लेखेमा, तथ्यहीन सामग्री लेखेमा वा चाहिँ प्रसारण प्रकाशन गरेमा पनि केही पनि नहुने भन्ने हुँदैन। त्यहाँ पनि मैले हेर्दा के छ भने केदारजी, त्यहाँ क्रमबद्ध रूपमा छ।
नम्बर 1, त्यसको खण्डन गर्नुपर्ने, त्यो खण्डन गराउने व्यवस्था काउन्सिलले गर्छ। त्यसपछि खण्डन नगरेमा परस्पर दुई पक्ष राखेर छलफल गराउने व्यवस्था छ। कुनै पनि त्यहाँ चाहिँ 3-4 वटा जुन प्रोभिजनहरू छ त्यो केही पनि नभएमा अन्तिममा चाहिँ कानुनी कारवाहीको प्रक्रियामा जाने, त्यसपछि दण्ड जरिवाना गराउनेसम्मको छ।
कानुनी कारवाहीमा जाने
तर त्यो दण्ड जरिवानाको विरुद्ध अन्तिममा चाहिँ फेरि अदालत जान पाउने छुट दुवै पक्षलाई छ। त्यो भनेपछि यो आतङ्कित हुनुपर्ने, यत्रो तरङ्गित हुनुपर्ने यो ऐन छैन।
भनेपछि यसरी त्रसित हुनुपर्ने अवस्था छैन। अनि किन किन यत्रो रोइलो मचाइएको छ त अहिले यही विषयलाई लिएर, यही काउन्सिल विधेयकलाई नै लिएर
यसका पछाडि एउटा त नेपालमा के छ भने एउटा पक्षले अर्को पक्षको चित्त नबुझेपछि यो भित्तैमा पुर्याउनु पर्ने, त्यसलाई चाहिँ बिचमा बसेर नहेर्ने, अलिकता संयमित भएर अध्ययन नगर्ने एउटा त हामी कहाँ प्रवृत्ति नै हो, होइन? जस्तो राजनीतिक रूपमा एउटा दलले अर्को दललाई आलोचना गर्नुको पनि सीमा हुन्छ, त्यसमा पनि एउटा मर्यादा राख्नुपर्छ भन्ने लाग्छ मलाई, होइन? राजनीतिक दलहरू जो पक्ष र विपक्ष नै हुन्छन् तिनले पनि एउटा सीमाभित्र रहेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, मर्यादाभित्र रहेर भने। अनि त्यो चाहिँ अरूले चाहिँ त्यो प्रकारको मर्यादा राख्नु पर्दैन भन्ने होइन। यो मर्यादा नराखिकन अलग अलग नियतहरूले यसको चाहिँ यसलाई उछाल्ने काम भयो हो कि जस्तो चाहिँ लागिरहेछ। खास गरिकन हाम्रै म जुन क्षेत्रमा क्रियाशील छु, पत्रकारिता क्षेत्रभित्रैबाट जुन प्रकारले यसको प्रतिरोध हुनु खोजेको छ, यसको पछाडि अरू केही कारणहरू देखिन्छन्, हिडन कारणहरू। केदारजी, अलिकता म चर्चा गर्छु थोरै। जस्तै एउटा त मैले भने प्रकाशकलाई पनि कानुनी कारवाहीको दायरामा ल्याउने भयो एक, त्यसबाट प्रकाशकहरू, कतिपय प्रकाशकहरू गल्ती गर्न चाहिँ उत्साहित हुने पत्रकारहरू निरुत्साहित भएका छन्, यसबाट एउटा कुरा।
त्रसित भयो?
दोस्रो कुरा, यो सँगसँगै अरू ऐनहरू पनि आएको छ, आउने क्रममा रहेको बुझियो। त्यसमा के छ भने विज्ञापनलाई चाहिँ, सरकारी विज्ञापनलाई चाहिँ नि देशभरिको सबै सञ्चार माध्यमहरूले चाहिँ समानुपातिक रूपले प्राप्त गर्ने भन्ने चाहिँ नि ऐन आएको छ। त्यस्तै गर्दा एउटा दुईटा मात्रै मिडियाले सरकारी विज्ञापनमा चाहिँ नि झन्डै चाहिँ 75% अथवा 60% भन्दा बढी स्वामित्व राखिरहेको थिए, त्यो स्रोतमाथि कब्जा जमाइराखेका थिए। अब सरकारी विज्ञापन चाहिँ स्वात्तै घटेर देशभरिको सबै प्रकारका सञ्चार माध्यमलाई समानुपातिक ढङ्गले वितरण गर्ने ऐन आएपछि त्यसले चाहिँ नि त्यो मिडियालाई चाहिँ आतङ्कित बनाइदियो, त्रसित बनाइदियो, चिन्तित बनाइदियो, आम्दानीको स्रोत चाहिँ ठुलो घट्ने भयो भन्ने एउटा त्यो चिन्ताले पनि काम गरेर देखियो, होइन? अर्को कुरा चाहिँ के छ भने विदेशी लगानी गर्न पाउनुपर्छ भनेर दौडिराखेका केही चाहिँ कम्पनीहरू, मिडिया कम्पनीहरू छन्। यो ऐनहरू आउँदाखेरि, मिडियासँग सम्बन्धित ऐन आउँदा विदेशी लगानीलाई निरुत्साहित गर्ने आयो, त्यसबाट पनि चाहिँ नि एउटा चाहिँ तरङ्ग पैदा भएको छ खास खास मिडिया हाउसका मालिकहरूलाई, लगानीकर्तालाई। अर्को कारण चाहिँ नि एउटै मिडिया कम्पनीले धेरै प्रकारका मिडियाहरू, धेरैवटा विङहरू राखेर मिडिया चलाउन पाउँदैन। संसारमा त्यस्तो प्र्याक्टिस छैन, तर नेपालमा चाहिँ त्यस्तो प्र्याक्टिस गरिराखेका मिडियालाई त्यसले सिधै असर गर्ने भयो, होइन? मिडियाको चाहिँ डन बनेर जसले चाहिँ नि एकलौटी मार्केट चाहिँ नि कब्जा गरिराखेको थियो, उनीहरूलाई चाहिँ यसले असर पर्ने भयो। त्यसैले एउटा खास मिडिया या दुईटा खास मिडियालाई, मिडियाको लगानीकर्तालाई असर पर्ने कुरासँग जोडियो। यो आतङ्क पैदा गर्न खोज्नुको पछाडि यी केही हिडन कारणहरू पनि छ भनेर हामीले बुझ्नुपर्छ। होइन भने मिडिया काउन्सिल ऐन परिमार्जन योग्य छ, परिमार्जन योग्य। यसलाई परिमार्जन गरेर स्पष्ट गरेर ल्याउँदा मिडिया क्षेत्रलाई राम्रै गर्छ, यसले हानि पुर्याउने देखिँदैन।
हस् हस्।
मान्यज्यू, त्रिपाठीजीले जे भन्नुभयो नि यसमा कति सत्यता छ एउटा कुरा, र अर्को कुरा परिमार्जन गर्ने बाटो त खुल्ला छ नि, परिमार्जन गर्ने प्रस्ताव त तपाईँहरूले राख्न सक्नुहुन्छ नि प्रतिपक्षले, होइन र?
सबभन्दा पहिला त्रिपाठीजीले जुन अभिव्यक्ति दिइराख्नु भएको छ नि, यसैमा म असहमत छु क्या। राजनैतिक चस्मा लाएर यो विधेयक आएको छ भन्नुभएको छ नि, हिडन कारण भन्नुभएको छ। यसका हिडन कारण छैनन्, कारण ओपन छन्। त्यसैले गर्दा मलाई लाग्छ नागरिक समाज, सिङ्गो पत्रकार जगत आज लोकतान्त्रिक मूल्य र मान्यताको लागि जसले लड्यो त्यही लडाइँमा छन् जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ विश्वको अन्तर्राष्ट्रियको कुरा पनि त्यहाँ उहाँले ल्याउनु भयो। अन्तर्राष्ट्रिय जगत र विश्वको प्र्याक्टिसलाई हेर्ने हो भने जहाँ चाहिँ लोकतन्त्र छ नि त्यहाँ चाहिँ प्रेस चाहिँ स्वतन्त्र छन् कि उनले आचार संहिता आफै बनाउँछन्। जहाँ अधिनायकवादको जगमा सरकार उभिया छ त्यहाँ चाहिँ यस्ता नियन्त्रण खाल्ने, नियन्त्रण गर्ने, बन्देज गर्ने, हस्तक्षेप गर्ने, निस्तेज गर्ने खालका चाहिँ विधेयक प्रेसलाई नियन्त्रण गर्छन्। आज त्यहीको पुनरावृत्ति नेपालको इतिहासमा दोहोरिया छ।
सरकारले त नियन्त्रण होइन नियमन गर्न खोजेको,
त्यस कारणले गर्दा चाहिँ नियमन गर्ने अनि त्यो पनि नियन्त्रण गर्ने नै हो नि त।
नियमन गर्न त पायो नि,
आखिर त चाहिँ अब के छ भने पछाडि चाहिँ यो मिडिया काउन्सिलको अध्यक्षको पदावधि 4 वर्ष तोकिया छ नि सर, तर चाहिँ उनको यो सरकारलाई सम्बन्धित मन्त्रीलाई उसले सम्प्रेषण गरेको समाचारहरू चाहिँ नाजायज लाग्यो भने जुन बेला पनि त पद खोज्न सक्ने हैन, त्यसमाथि चाहिँ अङ्कुश लगाउन सक्ने, बन्देज गर्न लगाउन सक्ने के हो त? यो के हो मूल कारण भने आजको जुन यो सरकार छ नि, अहिले सरकार भएको पनि 1 वर्षभन्दा यति भइसक्यो, यो सरकारका क्रियाकलाप सुशासन, शान्ति, समृद्धि जुन सरकारको एजेन्डा थियो मुलुकमा सुशासन रहेन कि आज भ्रष्टाचार संस्थागत भयो। अर्को चाहिँ अब यो शान्ति सुरक्षा कहीँ पनि रहेन, हजारौँ निर्मला जस्ताले बलात्कार भएको अवस्था छ। समृद्धि र विकास गर्ने हो भने चाहिँ नेपाली जनतालाई सिंहदरबारको अधिकार पनि पाएको छैनन्। त्यस कारणले पत्रकारको कलमले चाहिँ नेपाली जनताको भावना, यो सरकार चाहिँ समृद्धि र विकास नेपाली जनताको चाहना हो भने सही बाटोमा हिँडोस्, पारदर्शिता ल्याओस् होइन, यो सरकार सचियोस्, जनताप्रति जवाफदारी र वफादारी होस् भनेर पत्रकारको कलम चल्यो। यो कुरा असह्य भयो सरकारलाई, किनभने त्यस कारणले गर्दा चाहिँ यो चाहिँ राजनैतिक चस्मा लाएर बन्द गर्नै खोज्या, यो कलम बन्द गर्नै खोज्या हो।
कलमै बन्द गर्न खोजेको छ र भने
बार बार चाहिँ पहिला अभिव्यक्ति मात्रै आएको थियो, यसमा अभिव्यक्ति मात्रै, पहिला त प्रधानमन्त्रीको कतिचोटि अभिव्यक्ति आयो नि।
त्रिपाठीजी त यसमा सकारात्मक पक्ष पनि छन् भनिरहनु भएको छ नि।
आज तपाईँ हेर्नुहोस् न, जब यो मुलुकको प्रधानमन्त्री हुनुभयो हुँदा बित्तिकै नै शक्तिको केन्द्रीकृत गर्नु भएको छ क्या।
प्रधानमन्त्रीले पनि हिजो विदेशबाट आउँदाखेरि होइन, हामी यसैमा केन्द्रित हौँ न, माननीयज्यूले उहाँले यो सुधार गर्न सकिन्छ, यसमा छलफलमा लिएर भनेर भन्नुभयो नि।
जति पनि विदेशबाट आउँदा बित्तिकै हिजो प्रधानमन्त्रीले के बोल्नु भएको छ भनेपछि केही यसलाई सुधार गर्न सकिन्छ, छलफल राख्न सकिन्छ भनेर बोल्नु भएको छ बल्ल। अनि सञ्चार मन्त्रीले चाहिँ यस्तो यस्तो अमेरिकामा व्यवस्था छ भनेर बोलिरहनु भएको छ कि। त्यस कारणले गर्दा यो मूलभूत मुद्दा म के भन्न चाहन्छु भने पछाडि यो चाहिँ सुधार गर्ने, यो अहिले हङ्गामा मचिया छ, पत्रकारले आन्दोलन गरे, नागरिक समाजले आन्दोलन गरे, यो कुनै राजनीतिक पूर्वाग्रह गरेको आन्दोलन होइन।
प्रधानमन्त्रीले बोलिसकेपछि सञ्चार मन्त्रीमा
लोकतन्त्रको एउटा मूल्य मान्यता प्रेस स्वतन्त्रता, संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखिया छ भने त्यो बुँदालाई किन हटाउनु पर्यो त्यो ऐनबाट? स्वायत्त र अर्धन्यायिक निकाय भन्ने परिच्छेदलाई किन हटाउनु पर्यो सरकारले? भनेपछि सरकार जुन 2/3 बहुमत छ, दम्म पनि छ, त्यही दम्मको आधारमा चाहिँ अब चाहिँ नडराउने भनेको त कलम हो नि त, होइन? त्यो कलमलाई चाहिँ बन्द गर्न सकियो, अङ्कुश गर्न सकियो, नियन्त्रणमा ल्यायो भने सरकारले जे जे गरेका काम चाहिँ राम्रो राम्रो गाएर मात्रै भजन गाउन सकियो भने राम्रो होस् भन्ने उद्देश्यले चाहिँ यो ल्याएको।
कलमै बन्द गराउने, सुन्नुहोस् न मान्यज्यू, यो होइन विरोधका लागि विरोध गर्नु एक ठाउँमा होला मान्यज्यू होइन, तर कलमै बन्द गर्ने भने त छैन नि,
त्यस कारण विरोधको लागि विरोध होइन यो, हामी विरोधको लागि होइन नि, सही कुरा लेख भनिरहेछ। गलत सरकारले भ्रष्टाचार गर्यो भने सरकारले भ्रष्टाचार गरेको छैन, राम्रै गरेको छ भने लेख्ने, मान्छे मऱ्यो भने मान्छे मऱ्यो नभन्न पाउने, जनताले विकास पाएनन् विकास पाएनन् नभन्ने, देश सही बाटोमा हिँडेन सच्चिनुपर्छ भन्न नपाउने।
त्यो त लेख्न पाइँदैन भनेको छैन नि, त्यही त त्यो नभन भनेको छैन नि, त्यसो नभन भनेको छैन नि यो ऐन सर, त्यही भने माननीयज्यू
त्यस कारणले सरकारलाई त यो कुरा त पाच्य भएकै छैन।
यसमा त्यो नलेख भनेर त कहीँ उल्लेख गरेर देखिएन नि त।
त्यस कारणले गर्दा त यो कुरा होइन, सरकारको अन्तिम लक्ष्य त्यही हो। त्यस कारणले आज विश्वको परिवर्तन, विश्वको पृष्ठभूमि, नेपालको पृष्ठभूमिमा हामीले लामो लडाइँ 71 वर्ष के को लागि लड्यौँ? यही लडाइँ हो नि त। लोकतान्त्रिक गणतान्त्रिक संविधानमा टेकेर यो सरकार बन्ने, तर लोकतन्त्रका मूलभूत मान्यताहरूलाई भत्काउँदै जाने भने सरकार कुन बाटो हिँड्दैछ त?
माननीयज्यू, लोकतन्त्रका सुन्दर पक्षमा र लोकतन्त्रको एउटा सुन्दर पक्ष सरकारमा प्रतिपक्ष बस्छ, कहिले कहिले सत्ता पक्ष बस्छ, यो राजनीतिक परिवर्तन त भइरहन्छ, तर सरकारले कानुन ल्याउने, त्यो कानुनलाई परिमार्जन गर्ने, सम्बन्धित विज्ञहरूसँग छलफल गर्ने बाटाहरू त खुल्ला छ त।
भइरहन्छ।
त्यो बाटोहरूमा नहिँडिकन
सरकारले कानुन ल्याउने, त्यो कानुन बनाउनेमा त प्रतिपक्षले कहाँ रोकेको छ? कानुन त ल्याओस्, अगाडि बढाओस् हामीले भनिरहेका छौँ नि। तर कानुनहरू तपाईँलाई दुई तिनवटा अहिले आए, यो मिडिया काउन्सिलको मात्र कुरा नगरौँ। योभन्दा अगाडि राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार भन्ने विधेयक आयो। त्यो संविधानको मूलभूत मान्यता विपरीत राष्ट्रिय सुरक्षा परिषदलाई सरकारले लाचार छाया बनाउँदै सेना परिचालन गर्ने अधिकार प्रधानमन्त्रीले लिने, संविधानको विपरीत अधिकार लिने अधिकार यो मुलुकको प्रधानमन्त्रीलाई कसले दियो भन्छु म। त्यसमा पनि नेपाली काङ्ग्रेसले वक्तव्य जारी गरेर ध्यान आकर्षण गरे, किनभने लोकतन्त्रको पर्यायवाची भनेको त काङ्ग्रेस हो नि त। काङ्ग्रेसले नबोले कसले बोल्ने त? जनताले बोलेको आवाज त बोल्नु पर्यो नि, यो पनि फिर्ता लिएन। र पछिल्लो कालमा तपाईँ देखिरहनु भएको छ नि त, राष्ट्रिय मानव अधिकार आयोग 2068। राष्ट्रिय मानव अधिकार भनेको त स्वायत्त यो संवैधानिक अङ्ग हो नि त। त्यसको प्रावधान र परिच्छेदमा स्वायत्त भन्ने शब्द, स्वतन्त्र भन्ने शब्द हटाएर महान्यायाधिवक्ताको कार्यालय मातहत अन्तर्गत मानव अधिकार आयोगलाई राख्ने अधिकार यो सरकारलाई कसले दियो त्यो विधेयक ल्याउन? त्यस कारणले गर्दा चाहिँ यो यति मात्रै होइन, तपाईँ अन्य प्रदेशका अन्य विधेयकहरू पनि हेर्नुहोस्। आज सरकार तीन तहको सरकार छ नि त, सङ्घीयतामा गएको छ नि। सङ्घीयता भनेको त शक्तिको विकेन्द्रीकरण हो, तर प्रदेश प्रहरीको विधेयक यस्तो ल्याएको छ, प्रदेशको प्रमुख सिडिओको अन्डरमा बस्ने, सिडिओले शान्ति सुरक्षा गर्ने, त्यसको अन्डरमा प्रदेश प्रमुख बस्ने भने प्रदेशको संरचना किन चाहियो? आज स्थानीय तहलाई अधिकार दिएर बजेट दिने क्रममा पनि सबै बजेटहरू केन्द्रीकृत भएको छन्। भनेपछि कुन चाहिँ कुरा सरकारले ठिक ल्याएको छ? त्यस कारणले हामी के चाहन्छौँ भने द्रुत गतिमा ऐनहरू, नियमहरू, विधेयकहरू आउन्, समय सापेक्ष जनताको भावना अनुसार आउन्। तर चाहिँ यो विधेयक यो तरिकाले चाहिँ यो बुद्ध संविधानको विपरीत भावना विपरीत ल्याउने अधिकार छैन कि सचेर आउनुपर्ने भन्ने हाम्रो भावना हो।
त्यो त्यसमा छलफल भएर परिमार्जित भएर आउन सक्छ। ल ठिकै छ, म मान्यज्यू तपाईँ कहाँ फेरि आउँछु।
त्यस कारणले यो राजनैतिक दुराग्रह पूर्वाग्रह होइन, सरकारले चाहिँ त्यही मनस्थिति बोकेर हिँडेको छ, निरङ्कुशताको मनशक्ति, त्यो मनस्थितिलाई हटाउनुपर्छ।
हजुर, त्यो हटाउनु पर्यो।
यो तरिकाले ल्याएर मान्दैनौँ हामी।
त्रिपाठीजी, मान्यज्यूले जे भन्नुभयो नि, सरकारको अब मापन गर्ने त्यो निरङ्कुशता ल्याउन लाग्यो भन्ने मापन गर्ने यन्त्र त छैन भन्नुभयो तपाईँले पनि, त्यसको यन्त्र छैन पनि वास्तवमा। तर पनि तिनवटा विधेयक माथि जुन अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षले फिर्तै मागेको छ र यो विधेयक निरङ्कुश विधेयक मानव अधिकार आयोग जस्तो स्वतन्त्र आयोगलाई समेत नियन्त्रण गर्न खोज्यो भन्ने जुन सार्वजनिक भइरहेको सन्दर्भ छ, सुरक्षा निकायको उसमा पनि अब सिधै सेना परिचालन प्रधानमन्त्रीले गर्ने भन्ने कुराहरू आइरहेको छ। सँगसँगै यो मिडिया काउन्सिल पनि जोडिएपछि यो तिनटै विधेयकले साँच्चै नै सरकार निरङ्कुश बाटोमा हिँडेको आभास देखिन्छ कि देखिँदैन?
यसमा हामी दुई तिनवटा कोणबाट हेर्नुपर्छ। अलिकता वस्तुवादी भएर हेरौँ। सबभन्दा पहिलो कुरा, कम्युनिस्ट पार्टीलाई यति बलियो अवस्थामा पुर्याउन नेपाली काङ्ग्रेसको धेरै ठुलो योगदान छ। कम्युनिस्टको विचार पथमा काङ्ग्रेस हिँडेपछि काङ्ग्रेसका नेताले कम्युनिस्टलाई भोट नहाल्दा हामी कारवाही गर्छौँ भनेर आफ्नै कार्यकर्ताहरूलाई चेतावनी चुनौती दिएपछि एउटा बलियो पृष्ठभूमि बनाएर अनि नेपाली काङ्ग्रेसले चाहिँ नि कम्युनिस्टहरूलाई यति ठुलो सङ्ख्यामा विजयी बन्ने गरी अवस्था बनाइदिया हो। मैले हेर्दा काङ्ग्रेसको ठुलो योगदान छ। पहिलो कुरा, हामी जस्ता मान्छेहरू जसले बाहिर बसेर हेरिराखेका थियौँ, पार्टीभन्दा बाहिर बसेर हामीले के देखिराखेका थियौँ भने नेपाली काङ्ग्रेस जुन बाटो हिँडिरहेछ यसले पुर्याउने ठाउँ कहाँ हो भने देश चाहिँ कम्युनिस्ट पार्टीको हातमा पुर्याउने हो अल्टिमेटली भन्ने कुरा हामी 15 वर्ष अगाडिदेखि नै त्यो चिज भन्दै लेख्दै बोल्दै आएका हौँ हामीले। त्यसैले पहिलो कुरा, यो परिस्थितिका लागि यदि निरङ्कुश परिस्थिति बनेको छ भने त्यो परिस्थितिका लागि नेपाली काङ्ग्रेस पनि कम्युनिस्ट जत्तिकै जिम्मेवार छ। एक नम्बर कुरा। नम्बर दुई कुरा, यो बिचमा चाहिँ जब दुई तिहाई बहुमत प्राप्त भयो, प्रजातन्त्रमा निरङ्कुश व्यवस्था हो दुई तिहाईको अवस्था भनेको, किनभने उसले कानुन बदल्न सक्छ, उसले संविधानै बदल्न पनि सक्छ दुई तिहाई बहुमत भइसकेपछि। भने प्रजातन्त्रभित्रको निरङ्कुश व्यवस्था चाहिँ दुई तिहाई बहुमतको अवस्था हो। त्यो अवस्था यसपालि सौभाग्यवश भनौँ दुर्भाग्यवश भनौँ कम्युनिस्ट पार्टीको हातमा गयो, कोर्टमा गयो। अब कम्युनिस्ट पार्टी भनेको के हो भनेपछि उसको विचार दर्शन नै अधिनायकवादमा विश्वास गर्ने, स्कुलिङ नै त्यसरी भएको हुन्छ। राज्य सत्तालाई गन्तव्य बनाउने, राज्य सत्ताको लागि जेसुकै गर्न तयार हुने, सत्तामा पुगिसकेपछि टिक्नको लागि पनि जेसुकै गर्ने संसारभरिको कम्युनिस्टहरूको समान चरित्र हो यो। अब नेपालको कम्युनिस्टहरूले त्यो चरित्र देखाउँछ कि देखाउँदैन, उनीहरू कसरी जान्छन् भन्ने कुरा चाहिँ हामी अझै पनि अवलोकन गरिराखेका छौँ, हेरिराखेका छौँ, होइन। यस क्रममा एउटा कुरा चाहिँ नै प्रश्न छ, यो सरकार बनिसकेपछि प्रधानमन्त्रीले राजस्व अनुसन्धान विभाग आफू मातहत लैजानुभयो, सम्पत्ति शुद्धिकरण आयोग आफू मातहत लैजानुभयो, राष्ट्रिय अनुसन्धान विभाग आफू मातहत लैजानुभयो। त्यसपछि अरू कतिपय निकायहरू, खास गरी मानव अधिकार वादी संस्थालाई पनि एक प्रकारको चाहिँ नि नियमनमा राख्ने सोच बनाएर कानुन आयो। त्यसपछि यो सुरक्षा ऐन, राष्ट्रिय सुरक्षा ऐन बन्दाखेरि पनि खास अवस्थामा भनेको छ, त्यहाँ खास अवस्थामा चाहिँ प्रधानमन्त्रीले पनि सेना परिचालन गर्ने अधिकार राख्ने र तर त्यो चाहिँ अनुमोदन गराउनु पर्ने सुरक्षा परिषदबाट भन्ने चाहिँ नि त्यो व्यवस्था गरिएको छ। त्यसैले यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ बलवान हुन खोज्या चाहिँ देखिन्छ। अब बलवान किन हुन खोज्या भन्ने कुरो चाहिँ देश बनाउने क्रममा आउने अवरोधहरूलाई हटाउनको लागि बलवान हुन खोज्या हो कि वा अब राज्य सत्ता चाहिँ अर्काको हातमा कहिले पनि जान नदिनको लागि बलवान हुन खोज्या हो भन्ने कुराको जवाब चाहिँ आइसकेका छैन। हामीले त्यसको जवाबको केही समय प्रतीक्षा गर्नुपर्छ। म एउटा चाहिँ नि 30 वर्षदेखि पत्रकारितामा क्रियाशील मानिस को रूपमा मैले भन्नु पर्यो भने चाहिँ हामीले सुरु गर्दा, पत्रकारिता सुरु गर्दा पञ्चायत थियो। यो पेसामा प्रवेश गर्दैमा जनताको हक अधिकार सुरक्षाको लागि र जनतालाई सुसूचित गर्नको लागि एउटा प्रतिबद्धताका साथ हामी यो क्षेत्रमा, यो व्यवसायमा प्रवेश गरेको। हामीले यो व्यवसायमा लागे बापत यसबाट प्रमोसन भएर केही पाउने पनि होइन, कुनै प्रकारको अपेक्षा राखिएको पनि छैन। यसै गर्दा हामी के छ भने भोलि साँच्चै निरङ्कुशता चाहिँ लादियो भने हामी फेरि जेल बस्न अहिले पनि तयारै छौँ, मानसिक रूपमा फेरि पनि त्यो सजाय भोग्न तयारै छौँ। त्यति बेला लडौँला, लड्ने कुरा। तर यदि सरकारले देश बनाउनु खोजिएको हो भने, देशलाई एउटा सुव्यवस्थित रूपमा अगाडि बढाउनु खोजेको हो भने त्यसमा हाम्रो आपत्ति पनि हुनुपर्ने, धेरै आपत्ति हुनुपर्ने कारण छैन।
यति अनुमान गरिसकेपछि सङ्केत के देख्नु भएको छ? देश बनाउन खोज्या कि देश बाँड्न खोज्या त?
अहिलेसम्मको अवस्था हेर्दा व्यक्तिगत रूपमा केपी ओलीका कुराहरू सुन्दा चाहिँ देश बनाउन खोज्या हो कि, किनभने जीवनको उत्तरार्धमा एउटा चाहिँ नि गहन प्रकारको चाहिँ नि अलि खतरनाक प्रकारको रोग पनि लाग्यो। त्यस्तो रोग लागेको मानिस राजनीतिमा भयो भने उसले के अवसर पाएको हुन्छ भने जीवनको उत्तरार्धमा प्रधानमन्त्री त्यो पनि दुई तिहाई बहुमत सहितको हुँदाखेरिमा मेरो जीवनकालमा मैले जुन यो सुवर्ण मौका पाएको छु, पूर्ण रूपमा देशमा चाहिँ नि अमर भएर मर्ने, देशको लागि केही गरेर मर्ने भन्ने इच्छा राखेर नि हुनसक्छ होइन। हामीले त्यो अपेक्षा राखौँ, अझै पनि केही समय अझै हेरौँ होइन। हेर्दा उहाँको भूमिका चाहिँ, तर उहाँको वरिपरिको घेराबन्दी, उहाँका कार्यशैलीहरू, उहाँको चाहिँ नि संयन्त्रहरूले गर्न नसकेका कामहरू, प्रशासनको रवैया, यो सबै कुरा हेर्दाखेरि चाहिँ देश बन्ने छाँटकाँट चाहिँ देखिया छैन। देश चाहिँ झन् सकसपूर्ण अवस्थामा पुगेको महसुस हामीले गरेका छौँ। जुन तरिकाले सरकार चल्न खोजिराखेको छ, जुन तरिकाले प्रधानमन्त्रीजीले आफूलाई अगाडि बढाइराख्नु भएको छ, आजको मितिसम्म चाहिँको परिणाम चाहिँ राम्रो छैन। अबको मितिको परिणाम चाहिँ हेरेपछि भन्न सकिन्छ।
मान्यज्यू, उहाँ त्रिपाठीजीले जे भन्नुभयो नि, आखिर यो मुलुकप्रतिको जिम्मेवारी यो दुई तिहाई सरकारको मात्रै होइन, नेपाली कङ्ग्रेस जो अहिले प्रतिपक्षमा छ उसको पनि हो र त्यो राजनीतिमा पक्ष प्रतिपक्ष भन्ने भइरहन्छ बेलामा नेपाली कङ्ग्रेसले नि धेरै पटक सरकारको नेतृत्व गरेकै हो।
हजुर हजुर,
र अहिले अब प्रश्न उहाँले भने जस्तै देश बनाउने कि देश बिगार्ने अथवा देशमा यस्तै अव्यवस्था नै अस्थिर राजनीति नै राखिराख्ने भन्ने कुराको जिम्मेवार पक्ष त नेपाली कङ्ग्रेस पनि हो, प्रतिपक्ष पनि हो नि, जिम्मेवार हो।
नेपाली काङ्ग्रेस
र अब यो जुन तीनवटा विधेयक फिर्ताको माग गरेको छ नेपाली कङ्ग्रेसले संसदमा सरकारसँग, सरकार त दुई तिहाईको छ, यदि त्यो दुई तिहाईको सरकारले यो विधेयक जस्ताको तस्तै पास गर्यो भने तपाईँहरूको भूमिका के त?
जिम्मेवार छ। पहिलो प्रश्न चाहिँ त्रिपाठीजीकै भनाइ म सुनिरहेको थिएँ कि आज चाहिँ निरङ्कुशता लाद्ने र निरङ्कुशता शैलीमा चाहिँ यो सरकारलाई दुई तिहाईको सत्ता दिने काङ्ग्रेस हो भन्नुभएको थियो कि।
हजुर,
उहाँ पत्रकार पनि हो, उहाँको कलमले त्याग तपस्याले यो जगमा हामी पनि उभिया हौँला, तर त्यो पृष्ठभूमिलाई नबिर्स्यौँ। निरङ्कुश राणा शासनको जन्जी, पञ्चायतको जन्जी र चाहिँ 204 वर्षको राजाको तानाशाहलाई मुक्ति काङ्ग्रेसको नेतृत्वमा भयो। जङ्गलमा बसेका अहिले तत्कालीन माओवादी, झापा काण्डमा चाहिँ मान्छे मारेर आएका तत्कालीन एमाले, दुइटैले चाहिँ संसदीय व्यवस्था बुर्जुवा व्यवस्था भन्थे नि त, परिवर्तन बन्दुकको नालबाट हुन्छ ब्यालेटबाट हुन्न भन्थे। त्यो परिवेश त्यो जटिल अवस्थामा थियो नि होइन। त्यो जटिलताबाट चाहिँ मुलुकलाई राजनीतिको आजको अवस्थासम्म नेपाली काङ्ग्रेसले ल्याइपुरा छ कि संविधानको कार्यान्वयन पनि गरेछ, संहिताको कार्यान्वयन पनि गरेछ, गणतन्त्र नेपालको जगमा त उभियो नि त। ठिकै छ, आजसम्म नेपाली काङ्ग्रेस सत्ताको मियो भयो होला, तर गणतन्त्रको जगमा उभिएर जति पनि आधारभूत आवश्यकता छ त्यसको रेखा त नेपाली काङ्ग्रेसले चित्र कोर्यो। आज नेपाली जनताले सत्ता दुई तिहाईको कम्युनिस्टलाई दिँदै गर्दा जनताले के पाए, जनताले के महसुस गरेका छन्? आज हरेक निकाय, हरेक तह र तबका किन असन्तुष्टि छत्या चुल्ल सडकमा आइरहेछन्? तपाईँ सदनभित्रै हेर्नुहोस् भने तपाईँ संविधान संशोधनको मुद्दा हाम्रो थियो नि, तिनै मधेसलाई सिँढी बनाएर सत्तामा लैजानुभयो। संविधान संशोधनको मुद्दा कहाँ गयो? सदन भनेको चाहिँ के हुन्छ भने प्रतिपक्षको हुन्छ, सत्ता भनेको सरकारको हुन्छ। सरकारले त्यो पनि भुलिरहेछ। भने पछाडि आज राज्यका जति पनि गतिविधि छन्, अस्ति भर्खर तपाईँ प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुभयो नि त, सत्ता पक्षलाई निमछरो, कुण्ठा, आक्रोशको अभिव्यक्ति दिनुभयो, अन्तिममा चाहिँ यो गलत अभिव्यक्ति हो भनेर फेरि सभामुखले फिर्ता लिनुभयो कि। भनेपछि यो मुलुकको प्रधानमन्त्री जुन हुनुहुन्छ नि, उहाँलाई चाहिँ 2/3 दम्म छ कि। त्यसै कारणले निरङ्कुशताबाटको जन्जिर तोडेर योसम्म हामीले चाहिँ हात समातेर गणतन्त्र नेपालको जगसम्म कम्युनिस्टलाई ल्याइ पुऱ्यायौँ। तर सत्ता त कम्युनिस्टले पाए, कम्युनिस्टको शैली विचार गराइ सुध्रेन के।
त्यो तपाईँहरूको then छ भन्नुभयो नि त उहाँले, उहाँले भनेको कुरा स्वीकार्नुहुन्छ?
त्यस कारणले नसुध्रेले गर्दा देश बनाउने कुरामा म के आइपुगेँ, उहाँले भनेको कुरामा म त्यति मात्रै भन्छु। आज देश बनाउने कुरा हो नि त, हामी पनि देश बनाउन चाहन्छौँ। त्यस कारणले देश बनाउने हो भने पहिलो चाहिँ हाम्रो आवश्यकता भनेको जनता र राष्ट्र हो कि। जनता र राष्ट्रलाई उभ्याउनको लागि पहिला त संविधानको कार्यान्वयन होला नि त। यो संविधानका जगलाई, संविधानका मूलभूत मान्यतालाई कुल्चिँदै गइकन मुलुक बन्छ। आज विधिको शासन कानुनी राज्य त सक्यो नि लोकतन्त्रको एउटा मुद्दा। दोस्रो राष्ट्र बनाउने हो भने आज सङ्घीयतामा मुलुक छ नि, तीन तहको सरकार छ। शक्तिको विकेन्द्रीकरण गर्ने हो कि सरकार चाहिँ शक्तिको केन्द्रीकृत गरिकन प्रदर्शन गर्ने हो भनेपछि सङ्घीयता पनि आज भन्नुभएको थियो नि प्रधानमन्त्रीले, सङ्घीयता भनेको बैलगाडीमा चढेर अमेरिका जानु, त्यही हो सङ्घीयता। आज त्यही हालत भएको छ सङ्घीयताको। त्यस कारणले सङ्घीयताको कार्यान्वयन पनि सबैको जिम्मेवारी हो। तेस्रो पक्ष मुलुक राष्ट्र बनाउने हो भने समृद्धि र विकास, समुन्नत जनता, समृद्ध नेपाल हो नि त। त समृद्ध नेपाल भ्रष्टाचार हैन, यो सुशासन नदिएर, महँगी बढाएर, कर बढाएर, प्रेसमाथि निरङ्कुश ल्याएर, अधिनायकवादी विधेयकहरू तेर्साएर जताकतै नियमन र नियन्त्रण गर्ने, असन्तुष्टिलाई सडकमा चाहिँ पोख्ने, प्रतिपक्षको कुरा नसुन्ने, जनताका जनसवाल र जनजीविकालाई पनि नसुन्ने, जताकतै दुई तिन बायाको छडी, लेनिनवाद र मार्क्सवादको छुरी रोपेर सरकार अगाडि जान सक्दैन, मुलुक बन्न सक्दैन। त्यसै कारणले नेपाली काङ्ग्रेस जिम्मेवार प्रतिपक्ष हो।
प्रतिपक्षको
हामी रचनात्मक रूपमा छौँ। जति पनि विधेयकहरू छन् त्यो विधेयक चाहिँ अहिले समय सापेक्ष जनताको भावना अनुसार बन्नुपर्छ, ढिलो भइरहेछ, हामीले सहयोगै गरिराखेका छौँ। र अर्को कुरा चाहिँ अहिले विकास, अहिले बजेट आउने बेलामा छ नि त। तपाईँ नीति तथा कार्यक्रम पनि हेर्नुभयो, प्री बजेट पनि हेर्नुभयो, फेरि बजेट आउने क्रममा छ। त बजेटले हिमाल पहाड तराईलाई कहाँ छुवाछ? सरकार भने चाहिँ पानी जहाज र रेलको मात्रै डम्फु बजाएको छ। कर्णालीको मान्छेलाई बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार र सिटामोल नपाएर मरिरहेका छन्। बिहान के खाए बेलुका के खाउँको परिवेश छ भने नेपालको भूगोल, नेपालको जनता, नेपालको परिवेशलाई हेरेर विकासको खाका कोर्दा पो नेपाल बन्छ। त नेपाल बन्ने बाटोमा यो सरकार गएको छैन। त्यसैले गर्दा तीनटा विधेयकहरू छन्, लोकतन्त्रको मूल्य र मान्यता अधिनायकवादी आत्मा लिएर आएका विधेयक हुन्।
त्यसको तपाईँहरू विरोध गर्नुहुन्छ, त्यो फिर्ता गर्नुपर्ने तपाईँहरूको माग
यो विधेयक तत्काल फिर्ता हुनुपर्छ।
फिर्ता हुनुपर्छ। त्रिपाठीजी, हामी अन्तिममा छौँ। अब एउटा सञ्चारकर्मीको निस्वार्थ जुन भिजन हुन्छ नि, निष्पक्ष भएर सरकारको र जनताको बिचमा एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर हेर्नुपर्दा साँच्चै अहिले जुन असन्तुष्टि जनतामा छ, जुन अपेक्षा गरेका थिए त्यो केही पनि पुरा भएन भन्ने कुराहरू छ र सरकारका क्रियाकलाप, सरकारका गतिविधिलाई पनि प्रशंसा गर्नु लायकका केही कुराहरू छैनन्, देखिँदैनन् भन्ने आलोचकहरू, विश्लेषकहरू, विद्वानहरू नै यसरी आवाज उठाइरहेको अवस्थामा अब सञ्चारकर्म त्यसमाथि पनि अब यहाँ नियन्त्रणको कुरा आएको छ। यो नियन्त्रण भयो, साँच्चै यो विधेयक पास भयो र सञ्चारकर्म खुम्चियो भने त फेरि अप्ठ्यारो पर्ला नि। त्यो इतिहास, उहाँले भनेको इतिहास, तपाईँले भोग्नुभएको इतिहास फेरि अनि कसरी दोहोऱ्याउने त?
यसलाई यसरी हेरौँ, यो तपाईँको अब प्रश्न धेरै व्यापक भयो। यसलाई बुँदागत रूपमा भन्नुपर्दा सबभन्दा पहिलो कुरो जनताको बिचमा हामीले उपलब्धि भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ केही मापदण्डहरू हुन्छन्। जस्तै यो सरकारले पहिलेको भन्दा हाम्रो सार्वभौम सत्ता सुदृढ बनायो कि, राष्ट्रिय एकता, जातीय जुन चाहिँ नि भड्काउ पैदा भएको थियो त्यसलाई बलियो बनायो कि बनाएन, रोजगारी प्रवर्धन गर्यो कि गरेन, लगानी मैत्री वातावरण बनायो कि बनाएन, औद्योगिकरणको वातावरण छ कि छैन। त्यसपछि यो सरकारले गर्ने कामहरूले जस्तो हामीले चाहिँ नि स्वच्छ हावामा सास फेर्न पाउने वातावरण बनायो कि बनाएन, आवागमनमा सहजता बनायो कि बनाएन, यो सरकारले हिजो प्रशासनमा जाँदा धेरै ढिलासुस्ती हुन्थ्यो, नकारात्मक दृष्टिकोण राखेर जनतालाई दुःख दिने काम हुन्थ्यो भने आज चाहिँ नि जाने बित्तिकै फटाफट जनताको काम हुन थाल्यो कि थालेन। त्यसपछि शिक्षामा सुअवसर पाउने र अझै चाहिँ नि सुलभ तरिकाले चाहिँ नि शिक्षा ग्रहण गर्न पाउने अवस्था बनायो कि बनाएन। त्यसपछि स्वास्थ्यमा चाहिँ नि यो सम्झौतै गर्न नसकिने कुरा हो। त्यसमा राज्य कति संवेदनशील भएर जनताको हितका निम्ति निःशुल्क रूपमा स्वास्थ्य उपलब्ध गराउन सरकार लाग्न खोजेको छ कि छैन, होइन? यस्ता कैयन मापदण्ड चाहिँ नि हामीले बनाएर हेर्न सक्छौँ। यो सबै मापदण्डका आधारमा हेर्दा चाहिँ बाँकी छ। यहाँ हामीले परिवर्तनको अनुभूति यो ग्रास रुटमा चाहिँ नि गर्न सकेका छैन।
हेर्न बाँकी छ,
परिवर्तन कसलाई आयो भने राजनीतिक भाग पाउने वडा सदस्यदेखि माथिल्लो तहसम्म चाहिँ परिवर्तन आयो, उहाँहरूको जीवनमा चाहिँ ठ्याक्कै परिवर्तन आएको हो फेरि, होइन? धेरै ठुलो सङ्ख्यामा राजनीतिक कर्मीहरू छ। यति धेरै राजनीतिक कर्मी, अझ म त राजनीतिजीवी भन्छु, यति धेरै राजनीतिजीवीहरू भएको देश दुनियाँमा अब काहीँ पनि छैन। यदि तपाईँले अनुपातिक रूपमा जाँचेर हेर्नुभयो भने जो राजनीतिमा लाग्यो उहाँहरूलाई न्याय पनि, अवसर पनि, सुरक्षा पनि। जो राजनीतिमा छैन, आफ्नो व्यवसाय गरेर खान चाहन्छ, आफ्नो जीवन आफू एक्लै बिताउन चाहन्छ एउटा नागरिकको रूपमा, त्यो मानिसको जीवन अत्यन्त कष्टप्रद छ, पीडादायी छ। हिजो पनि थियो, आज पनि छ। त्यसैले त्यो खालको परिवर्तन जो जनताले ठ्याक्कै आफ्नो दैनिक जीवनमा महसुस गर्ने परिवर्तन चाहिँ आएको छैन। आउने अपेक्षा चाहिँ अझै पनि गरौँ भन्नेमा छु म चाहिँ, अझै हेरौँ, होइन, अपेक्षा राखौँ। किन राखौँ भने अपेक्षा नगरेर के गर्ने त, त्यसको विकल्प पनि छैन, विकल्प पनि छैन।
विकल्प छैन।
त्यस कारणले अझै अपेक्षा राखौँ, देशको लागि राम्रो गर्नेछन् भन्ने होइन भने जनताले नै सङ्गठित भएर यो परिवर्तन गर्नुको विकल्प छैन। तपाईँलाई एउटा कुरो चाहिँ फेरि पनि म भन्छु अन्तिममा, अहिले हामीले पाइरहेको संविधान यो कार्यान्वयन नहुँदा पनि स्थिरता र शान्तिको अभाव हुने, समृद्धिको ढोका नखुल्ने, यो कार्यान्वयन भयो भने त झन् नखुल्ने। यो संविधान जस्ताको तस्तै कार्यान्वयन भएर जाँदा पनि देशमा शान्ति, स्थिरता र विकासको सम्भावना रहँदैन। किनभने यसले त्यस प्रकारका अन्तर्वस्तुहरू बोकेको छ जसले लगानी मैत्री वातावरण बनाउनै सक्दैन। यो संविधान पढ्ने मान्छे विदेशी त छोड्नुहोस्, यो संविधान पढेर अनि लगानी गर्न आउँछु भन्यो भने यहीँ नेपालभित्रकै नागरिकले पनि लगानी गर्ने बेलामा 10 पटक सोच्नुपर्छ। त्यस्ता अन्तर्वस्तुहरू तपाईँसँग समय नभएर अहिले व्याख्या नगरौँ, होइन भने त्यसैले यो चाहिँ एउटा गजबको जटिल मोडमा चाहिँ नि मुलुक आइपुगेको छ। यो अवस्थामा म के भन्छु भने नेपाली कङ्ग्रेसले विगतमा प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान पुर्याएको कुरा बताइराख्नै पर्दैन, सबैले जानेको छ, अन्तर्राष्ट्रिय समुदायले समेत जानेको छ। र नेपाली काङ्ग्रेसले जानेर या नजानेर कम्युनिस्टहरूको लागि कम्युनिस्ट मैत्री वातावरण बनाइदियो, आफ्नो सिद्धान्त छोडेर उसको सिद्धान्तमा आफूलाई पनि लग्यो, होइन? त्यस कारणले देश चाहिँ नि अहिले कम्युनिस्टमय भएर गयो। अब त्यसको कारणले देशलाई चाहिँ कति अप्ठ्यारो परेको छ त्यो पनि एउटा समीक्षाको विषय छ।
अब त्रिपाठीजी, अब यो राजनीतिक समीक्षा तपाईँले भनेका संविधान कार्यान्वयनको पाटोमा फेरि हामी छलफल गरौँला।
काङ्ग्रेसले पनि आत्मसमीक्षा गर्नुपर्ने छ, होइन? हजुर,
यहाँहरूले समय दिनुभयो र यो महत्त्वपूर्ण विषयमा यो मिडिया काउन्सिल विधेयकमा जुन विचारहरू हामीले खोजेका थियौँ यहाँहरूबाट, एउटा सञ्चारकर्मीको हैसियतले र एउटा माननीयको हैसियतले, जनप्रतिनिधिको हैसियतले, सांसदको हैसियतले यहाँले विचार राख्नुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद केदारजी।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो सञ्चारकर्मी, वरिष्ठ सञ्चारकर्मी देवप्रकाश त्रिपाठी र माननीय डाक्टर डिला सङ्ग्रौला। यहाँहरूले पनि आजको जनाधिकार कार्यक्रम हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।